संसद बैठकको कार्यसूची विवाद मिलाउन प्याकेजमै सहमति गर्ने मुख्य दलको तयारी। अविश्वास प्रस्ताव फिर्ता लिएर प्रधानमन्त्रीले राजीनामा दिने विकल्पबारे छलफल केन्द्रित। अनसनरत डाक्टर केसीका मागमा तत्काल छलफलको माग गर्दै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। सरकार र डाक्टर केसीका प्रतिनिधिबीच पनि वार्ता सुरु। गैरकानुनी रूपमा नेपाल बसेका नागरिकलाई अख्तियारको आदेशमा भिसा दिइयो। मेडिकल काउन्सिलले कलेजको सिट निर्धारण गर्दा पनि अख्तियारले हस्तक्षेप गरेको प्रमाण फेला। ब्राजिलमा ओलम्पिक सुरु हुन 2 साता मात्रै बाँकी रहँदा आतंककारी गतिविधिमा संलग्न रहेको अभियोगमा 10 जना पक्राउ, सुरक्षा व्यवस्था कडा। र पल्सर स्पोर्ट्स अवार्डमा फुटबलको वर्चस्व, पुरुषतर्फ फुटबलका नवयुग श्रेष्ठ तथा महिलातर्फ जुडोकी फुपू ल्यामु वर्षको उत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संसदमा बढेको तीव्र ध्रुवीकरणका बीच प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूले नयाँ सिराबाट विवाद समाधानको प्रयास थालेका छन्। प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल सुरु गर्ने कार्यसूचीमा हिजो बस्न लागेको संसद बैठक आज 2 बजेसम्मका लागि स्थगित गरी तीन शीर्ष नेताहरूले सहमतिको राजनीतिक प्याकेज सहित समाधानको विकल्पमा छलफल सुरु गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू बीचको छलफलमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सहमतिको 4 बुँदे प्रस्ताव प्रस्तुत गरेपछि हिजोको राजनीतिक परिदृश्य फेरिएको हो। पौडेलले बैठकमा माओवादी कंग्रेसका तर्फबाट संसद सचिवालयमा दर्ता गरिएको अविश्वास प्रस्ताव फिर्ता लिने, प्रधानमन्त्रीले राजीनामा दिने, सदनमा विचाराधीन बजेटसँग सम्बन्धित आश्रित विधेयकहरू पारित गर्ने र मिल्न सक्ने दलहरू मिलेर नयाँ सरकार गठन गर्ने प्रस्ताव अघि सारेका हुन्। उहाँको प्रस्तावबारे अन्य नेताहरूले सकारात्मक प्रतिक्रिया जनाएका छन्। आ आफ्ना दलमा आन्तरिक छलफलपछि आज 12 बजे पुनः बैठक बस्ने समझदारी पनि भएको छ। संसदको कार्यसूचीबारे सत्तापक्ष र प्रतिपक्ष बीच तीव्र विवाद भएपछि हिजोको संसद बैठकको परिदृश्यबारे विभिन्न अड्कलबाजी भएका थिए। सत्तापक्षले असार 29 र 31 को बैठकका लागि तय भएका बजेटसँग सम्बन्धित आश्रित विधेयकहरू कार्यसूचीबाट हटाउने सभामुखको कदम नसचिए प्रतिवादमा उत्रने चेतावनी दिएको थियो। अविश्वासको प्रस्ताव दर्ता भए पनि सरकार अल्पमतमा परेको उल्लेख गर्दै प्रतिपक्षले भने पहिले अविश्वास प्रस्तावमाथि छलफल गराउने सभामुखको निर्णयको समर्थन गरेको थियो।
अनसनरत डाक्टर गोविन्द केसीले उठाएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोग पारित गर्नुपर्ने लगायतका मागमा तत्काल छलफल गर्नुपर्ने माग राख्दै हिजो व्यवस्थापिका संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। सांसदहरू गगन थापा, धनराज गुरुङ र श्याम श्रेष्ठले संयुक्त रूपमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा अनसनरत केसीको जीवन रक्षाका लागि उहाँले उठाएका माग सम्बोधन गर्नुपर्ने भएकाले संसदमा तत्काल छलफल आवश्यक भएको उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विरुद्ध केसीको गम्भीर आरोपको स्वतन्त्र छानबिन र निरूपण गर्ने एकमात्रै थलो संसद भएको उल्लेख गर्दै उनीहरूले यस विषयमा छलफल हुनुपर्ने माग राखेका छन्। सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउने मध्ये थापा र गुरुङ कङ्ग्रेस सांसद हुन् भने श्रेष्ठ माओवादी कोटाबाट सांसद भएका हुन्। यसैबीच आमरण अनसनको 12औं दिन हिजो डाक्टर गोविन्द केसी पक्ष र सरकारी प्रतिनिधिबीच वार्ता सुरु भएको छ। दुवै पक्षबीच थप गृहकार्य गरी पुनः आज बैठक वार्ता गर्ने सहमति भएको छ। स्वास्थ्य मन्त्रालयमा साँझ 7 बजेसम्म 4 घण्टा चलेको पहिलो वार्तामा चिकित्सा शिक्षा र सेवा सुधार गर्न डाक्टर केसीले राखेका सबै मागका विषयमा बुँदागत छलफल भएको जानकारी एक सहभागीले दिए। उनका अनुसार छलफलमा दुवै पक्ष कुनै निष्कर्षमा नपुगे पनि पुनः सकेसम्म छिटो बस्ने सहमतिका साथ पहिलो चरणको वार्ता टुङ्गिएको हो। सरकारी वार्ता टोली संयोजक स्वास्थ्य सचिव डाक्टर सनेन्द्र राज उप्रेती एवं सदस्य द्वय शिक्षा मन्त्रालयका निमित्त सचिव लालदेव अवस्थी र प्रधानमन्त्री कार्यालयका सचिव केदारबहादुर अधिकारी वार्ताको खाका तयार गरेर अनसनस्थल पुग्नु भएको थियो। उहाँहरूले केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएपछि केसीका प्रतिनिधिलाई स्वास्थ्य मन्त्रालयमा बोलाएर वार्ता गरिएको हो। सरकारी वार्ता टोली संयोजक डाक्टर उप्रेतीले कान्तिपुरसँग भन्नुभयो, सरकारवाला निकायसँग थप छलफल आवश्यक देखिएकाले वार्तामा विराम लगाएका छौँ, पुनः बस्नेछौँ। छलफल सकारात्मक दिशातर्फ गइरहेको छ, सहमति हुनेमा हामी आशावादी छौँ। केसीका प्रतिनिधि डाक्टर जीवन छेत्रीका अनुसार वार्तामा केसीका चारवटै मागबारे बुँदागत छलफल भएको थियो। सरकारी टोलीले हिजो पहिलो चरणको वार्तापछि केसीका माग पूरा गर्न सकिने आधारबारे प्रधानमन्त्री केपी ओलीलाई जानकारी गराएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा गैरकानूनी रूपमा नेपालमा रहेका एक इजरायली नागरिकले भिसा पाएका छन्। पर्यटन भिसामा नेपाल आएका बेन डगानी नामक इजरायली नागरिकले अख्तियारका पदाधिकारीहरूको सहयोगमा गैरकानूनी रूपमा वर्किङ भिसा पाएको प्रमाण कान्तिपुरले फेला पारेको छ। 7 महिना अघि पर्यटक भिसामा नेपाल आएका डागानी इजरायली गैर सरकारी संस्था इजरा एडमा कन्ट्री डाइरेक्टर पदमा कार्यरत थिए। भिसाको अवधि सकिन लागेपछि उनले वर्किङ भिसाका लागि समाज कल्याण परिषदमा आवेदन दिए। उनले फरक उद्देश्यको भिसा लिने प्रयास गरेपछि उनी विरुद्ध उजुरी पर्यो। त्यसपछि परिषदले उनलाई स्पष्टीकरण सोध्यो। इजरा एड भूकम्पपछि मानवीय सहायताका लागि नेपालमा आएको अन्तर्राष्ट्रिय गैर कानूनी गैर सरकारी संस्था हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष हस्तक्षेपमा नेपाल मेडिकल काउन्सिलले मेडिकल कलेजहरूको सिट निर्धारण गरेको प्रमाण फेला परेको छ। नेपाल मेडिकल काउन्सिल स्रोतबाट कान्तिपुरलाई प्राप्त कागजात अनुसार 2071 भदौ 27 को नवौं पूर्ण बैठकमा तत्कालीन रजिस्ट्रार नीलमणि उपाध्यायले हस्तक्षेप गरी कोटा निर्धारणको निर्णय गराउनु भएको हो। उहाँ त्यतिबेला रजिस्ट्रारका साथै अख्तियारका स्वास्थ्य विज्ञको दोहोरो जिम्मेवारीमा हुनुहुन्थ्यो। भदौ 27 को काउन्सिलको बैठकमा अख्तियारको सोझो हस्तक्षेप भएको पुष्टि गर्ने अर्को थप कागजात फेला परेको छ। निर्णयको विरोध गर्दै काउन्सिलका सदस्यहरू ज्योति बानिया, सतीश देव लगायतले सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। त्यसक्रममा स्वास्थ्य मन्त्रालयको छानबिनले पनि काउन्सिलको बैठकले स्वतन्त्र र निष्पक्ष निर्णय गर्न नसकेको ठहर गरेको छ। काउन्सिलमा बैठक गरी माइन्युटमा उपस्थित जनाएर कुनै निर्णय नभएको छानबिनले देखाएको छ। काउन्सिलको प्रशासनिक कामको समेत जिम्मेवारी लिएका उपाध्यायले भने सोही मितिको निर्णय भन्दै 18वटा मेडिकल र डेन्टल कलेजमा विद्यार्थी भर्ना संख्या निर्धारण गरी पत्र पठाएका थिए। छानबिन प्रतिवेदनमा भनिएको छ, निर्णय प्रमाणित नगरी हुँदै नभएको निर्णयलाई सम्बन्धित कलेजमा गरेको पत्राचार कानुन सम्बद्ध देखिएन।
सरकार माओवादी सशस्त्र द्वन्द्वकालमा यातना दिएको अभियोगमा बेलायतमा मुद्दा खेपिरहेका कर्णेल कुमार लामाले अदालत समक्ष बयान दिन अस्वीकार गरेका छन्। लन्डन स्थित सेन्ट्रल क्रिमिनल कोर्टमा मुद्दाको सुनवाई जारी रहँदा नेपाली सेनाका महासेनानी लामाले आफ्नो वकिल मार्फत बयान नदिने बताएको स्रोतले उल्लेख गरेको छ। सरकार समाचार अनुसार सुनवाईको अध्यक्षता गरिरहेका न्यायाधीश जस्टिस स्विनीले लामालाई बयान दिने वा नदिने भनी सोधेका थिए। गत महिनादेखि 12 सदस्यीय जुरीले उनको मुद्दामा केन्द्रीय फौजदारी अदालत ओल्ड बेलीमा सुनवाई गरिरहेको छ। जारी सुनवाईमा अभियोजन पक्षबाट विज्ञ तथा साक्षीहरूको अदालत समक्ष बयान दिइसकेका छन्। कर्णेल लामा विरुद्ध सन् 2005मा कपिलवस्तुको गोरुसिंगे स्थित एक सैनिक ब्यारेकमा थुनामा रहेका दुई सर्वसाधारणलाई चरम यातना दिएको अभियोग छ। लामा दक्षिण सुडान स्थित राष्ट्रसङ्घीय मिसनमा कार्यरत रहेकै बेला छुट्टीमा परिवार भेट्न बेलायत जाँदा गत जनवरी 2013मा बेलायती प्रहरीबाट समातिएर करिब 2.5 महिनापछि ढरौटीमा रिहा भएका थिए। तत्कालीन समयमा नेपाल सरकारले राष्ट्रसङ्घमा कार्यरत रहेकै अवस्थामा सार्वभौम देशको एकजना वरिष्ठ सैनिक अधिकारीलाई पक्राउ गरिएकामा विरोध जनाएको थियो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले लामालाई रिहा गर्न माग गर्दै बेलायती समकक्षी डेभिड क्यामरोनलाई पत्र लेख्नु भएको थियो। गत पौषमा बेलायतको औपचारिक भ्रमणका क्रममा परराष्ट्र मन्त्री कमल थापाले कर्णेल लामाको मुद्दा छिटो टुङ्गो लगाइदिन बेलायत सरकार समक्ष अनुरोध गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। विदेशबाट फर्किएका कामदारसँग मिलेर मेनपावर सञ्चालकलाई मानव बेचबिखन विरुद्धको उजुरी दर्ता गर्छु भन्दै धम्क्याएर 20 लाख रुपियाँ असुलेको आरोपमा 2 प्रहरीसहित 5 जना पक्राउ परेका छन्। कुवेत पुगेर फर्किएकी सुनिता तामाङलाई प्रहरीमा निवेदन दिन लगाई उनलाई विदेश लैजाने भूपाल गिरी पक्राउ परेपछि उनलाई उन्मुक्ति दिन 20 लाख रुपियाँ घुस लिएको आरोपमा महानगरीय प्रहरी परिसरका सही निर्मल गेवाली र जवान सन्तोष खड्कासहित 5 जना पक्राउ परेका छन्। प्रहरीले धम्क्याएर रकम असुलेको आरोपमा पीडित भनिएकी सुनिता तामाङ र उनका पति गिरीसँग पैसा बार्गेनिङ गर्ने सुनिता राई र आफूलाई सांसद र माइती नेपालीका अध्यक्ष अनुराधा कोइरालाको पिए भन्दै धम्क्याउने टीकाचन्द ठकुरीलाई काठमाडौँ परिसरले पक्राउ गरेको हो। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार गिरीले सुनिता तामाङलाई कामदारका रूपमा कुवेत पठाएका थिए। कुवेत पुगेर स्वास्थ्य परीक्षण गर्दा उनी गर्भवती भएको खुलेपछि नेपाल फर्काइएको थियो। नेपाल फर्किएपछि उनलाई सुनिता राई श्रेष्ठले आफ्नो घरमा राखेकी थिइन्। अनुसन्धानको दायरामा रहेको विषयमा बार्गेनिङ गरी रकम लिएको खुलेपछि केहीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको काठमाडौँ परिसरका प्रमुख विक्रम थापाले बताउनुभयो। उनीहरूको संलग्नताबारे थप अनुसन्धान भइरहेको छ। अवैध बाटो हुँदै कुवेत लगेको भन्दै श्रेष्ठको पहलमा काठमाडौँ परिसरमा तामाङले अवैध मानव बेचबिखनको निवेदन दिएकी थिइन्।
शहरी विकास मन्त्रालयले 105 नयाँ सहर बसाउन सम्भाव्यता अध्ययन थालेको छ। 4वटा मेगा सिटी, 13वटा स्मार्ट सिटी, 18वटा एकीकृत शहरी विकास अन्तर्गतका सहर तथा 70 नगरपालिका निर्माण हुने नयाँ सहर विकास गर्ने लक्ष्यसहित अध्ययन सुरु गरिएको हो। 17वटालाई एक सहर एक पहिचान दिने गरी विकास गर्ने तयारी समेत भएको छ। व्यवस्थित भौतिक संरचना, सडक विस्तार, ढल व्यवस्थापन, बस पार्क, मनोरञ्जन पार्क, सौर्य बत्ती, खानेपानी लगायत पूर्वाधार निर्माण एवं सौन्दर्यको विकास गरी सुविधामूलक नयाँ सहर बनाउने मुख्य उद्देश्य रहेको शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रमेश सिंहले जानकारी दिनुभयो। बढ्दो जनसंख्याको चाप र सहर उन्मुख जनचाहनालाई मध्यनजर गरी सहरलाई भौतिक पूर्वाधार सम्पन्न बनाउन लागि उहाँले बताउनुभयो।
साउदी अरबको अदालतले फैसला गरेको 3 लाख साउदी रियाल करिब 90 लाख रुपियाँ ब्लड मनी तिर्न नसक्दा काभ्रेको कुसादेवी 2 का युवक 15 महिनादेखि त्यहाँको केन्द्रीय कारागारमा छन्। हायल स्थित कारागारमा राखिएका रामचन्द्र तिमल सिन्हाको परिवारले स्वदेश फर्काउन पहल गरिदिन आग्रह गरेको छ। उनले चलाएको ट्रकले 2072 जेठ 10 मा एक पाकिस्तानी चढेको कारलाई ठक्कर दिँदा एकको मृत्यु भएको थियो। 2016 अप्रेल 24 मा अदालतले ब्लड मनी तिर्नुपर्ने फैसला गरेको थियो।
संक्रमणकालीन मुद्दाबारे अनुसन्धान माग गर्दै सशस्त्र द्वन्द्वबाट अति प्रभावित रोल्पामा निकै थोरै पीडितले मात्रै उजुरी दर्ता गराएका छन्। स्थानीय शान्ति समितिको कार्यालयका अनुसार दुवै आयोगमा गरी 3038 उजुरी दर्ता भएका छन्, जसमा बेपत्ता सम्बन्धी 116 र सत्य निरूपण तथा मेलमिलापका 2922 उजुरी दर्ता भएका छन्। द्वन्द्व अवधिमा रोल्पामा ज्यान गुमाउनेको संख्या 1100 छ। बेपत्ता, अङ्गभङ्ग र घाइते संख्या करिब 1000 छ। सही सूचना पाउन नसक्दा अधिकांश पीडितले राहत पाउने तथा संक्रमणकालीन न्याय पाउने सवालमा उजुरी दर्ता गराएका छैनन्।
आमा बाबु HIV संक्रमित तिनबाट जन्मिने शिशु संक्रमित नै हुन्छन् भन्ने ठान्नुभयो भने तपाईँ गलत हुनुहुनेछ। औषधिले यस्तो सफलता हासिल गरिसकेको छ। HIV संक्रमितका सन्तान अब स्वास्थ्य जन्मिन सम्भव भएको छ। चितवनमा 1.5 वर्ष यता 77 संक्रमित गर्भवती भए, एकको गर्भ खेर गएको थियो। 76 जना सुत्केरी भएका थिए। 2 शिशु संक्रमित थिए। 3 जनाको केही दिनपछि मृत्यु भयो। 69 बालबालिकामा HIV नभएको प्रमाणित भएको छ। भरतपुर अस्पताल स्थित आरटी एन्टिरेट्रोभाइरल थेरापी सेन्टरका एड्स हेल्थ केयर फाउन्डेसन संयोजक कृष्णहरि सापकोटाका अनुसार असार 4 गते जन्मिएका जुम्लियाको सम्पूर्ण स्वास्थ्य परीक्षण प्रतिवेदन आउन बाँकी छ। उहाँले भन्नुभयो, तिनमा HIV भए नभएको थाहा पाउन कम्तीमा 42 दिन लाग्छ।
पूर्वाञ्चलको चर्चित मध्येको एक हो डिग्री क्याम्पस। यो स्नातकोत्तर क्याम्पसमा दशक यता करिब 400 विद्यार्थी पढाउन सरकारले मासिक झण्डै 37 लाख रुपियाँ खर्च गर्दै आएको छ। दशक पहिला करिब 3000 विद्यार्थी पढाउन पनि सरकारले त्यति नै रकम खर्च गर्दै आएको थियो। सो क्याम्पसमा पढाइ हुने विभिन्न 14 विषयमध्ये अधिकांश विषयमा दशकदेखि एकजना पनि विद्यार्थी भर्ना भएका छैनन्। ती विषय पढाउने प्राध्यापकहरू उसै बेलादेखि हाजिर मात्र गरेर तलब थाप्दै आएका छन्। क्याम्पस प्रमुख मनोज राउतका अनुसार मानविकी तथा सामाजिक शास्त्र संकायका अधिकांश विषयमा एकजना पनि विद्यार्थी भर्ना भएका छैनन्।
भोटेकोशीको बाढीले क्षतिग्रस्त चीन सीमाका 5 भन्दा बढी विद्यालय सञ्चालनमा कठिनाई भएको छ। बाढीले कतिपय विद्यालय बगाएको छ। नबगाएका विद्यालयलाई पनि पहिरोले क्षति पुर्याएकाले अध्यापन गराउन कठिन भएको अभिभावकले बताएका छन्। भोटेकोशीले कोदारी उच्च मावि र तातोपानी निम्न माध्यमिक विद्यालयलाई तल्लो भागबाट लगातार कटान गरिरहेको छ। आर्थिक हैसियत भएका अभिभावकले आफ्ना छोराछोरीलाई बाह्र विषय र राजधानीमा भर्ना गरेका छन्। अरूको के गर्ने भन्ने टुङ्गो लागेको छैन। कोदारी उच्च माविका 400 विद्यार्थीको अवस्था पनि यस्तै छ। सो मावि भवनलाई भोटेकोशीको बाढीले क्षति पुर्याएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। दीर्घकालीन रूपमा पेट्रोलियम कारोबार गर्न 9 कम्पनीले अनुमति पाएको 12औं दिनमै सरकारले खारेज गरेको छ। मन्त्री परिषदको बैठकले पेट्रोलियम तथा ग्यास कारोबार नियमन आदेश 2069 खारेजीको निर्णयपछि सो कम्पनीहरूको अनुमति पनि खारेजीमा परेको हो। भारतको नाकाबन्दीपछि बजारमा पेट्रोलियम पदार्थ अभाव भएपछि गत असोज 24 गते राजपत्रमा सूचना प्रकाशित गरी यही सरकारले निजी क्षेत्रले पनि निगम सरह कारोबार गर्न पाउने व्यवस्था गरेको थियो। सो व्यवस्था अनुसार कम्पनीहरूले आवेदन दिई कारोबार गर्ने अनुमति लिएका थिए।
आवेदन दिएमध्ये 9 कम्पनीले अनुमति पनि पाइसकेका छन्। ती कम्पनीलाई नेपालभित्र पेट्रोलियम पदार्थको कारोबार गर्न दिने निर्णय गत असार 21 गते भएको थियो। लामो प्रक्रियापछि सो निर्णय अनुसार गत असार 26 गते कम्पनीहरूले अनुमति पाए पनि त्यसको 2 साता नबित्दै फेरि खारेजीमा परेका हुन्।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
राजधानीमा विज्ञापनका लागि डिजिटल प्रविधि प्रभावकारी देखिएको छ। डिजिटल प्रविधि प्रयोग भएपछि काठमाडौँ महानगरको राजस्व पनि बढेको छ। महानगर राजस्व विभागका अनुसार यो प्रविधि सुरुमा केही महँगो हुने भएकाले विज्ञापनदाताले राख्न मानेका थिएनन्। सुरुमा महँगो परे पनि योबाट फाइदा धेरै हुने भएकाले आकर्षण बढ्दै गएको छ। महानगरको राजस्व 215% बढेको छ। महानगर राजस्व महाशाखा प्रमुख ध्रुव काफले भन्नुहुन्छ, पहिला 175 रुपियाँ राजस्व उठाएको ठाउँमा डिजिटल प्रविधि राखेपछि 800 रुपियाँ उठायौँ। Digital display, glow sign board, neon, LED board जस्ता डिजिटल साधनबाट विज्ञापन गर्दा आकर्षण पनि देखिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ओलम्पिक सुरु हुन 2 साता मात्र बाँकी रहँदा ब्राजिलमा प्रहरीले आतंककारी गतिविधिमा संलग्न रहेको भन्दै 10 जनालाई पक्राउ गरेको छ। ओलम्पिक सुरु हुनु अघि स्टेज केन्द्रित आक्रमण गर्ने योजना बनाउँदै गरेको आशंकामा प्रहरीले दक्षिणी क्षेत्र परानाबाट उनीहरूलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ परेकाहरू अतिवादी संगठन इस्लामिक स्टेट IS निकट रहेको स्थानीय प्रहरीको दावी छ। न्यायमन्त्री अलेक्जेन्डर मोरेसले आगामी अगस्त 5 देखि सुरु हुने ओलम्पिकमा हुन सक्ने आतंककारी गतिविधि रोक्न र अन्य सुरक्षा रणनीति तय गर्न आकस्मिक बैठकको आह्वान गर्नुभएको छ। उहाँले आतंककारी गतिविधिको सम्भावना न्यून रहे पनि सुरक्षा सतर्कतामा कुनै पनि कमी हुन नदिने बताउनु भएको छ। ओलम्पिक अवधिभर ब्राजिल सरकारले उच्च सुरक्षा सतर्कता अपनाउने र 80,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने बताएको छ।
अब खेल प्रसङ्ग। फुटबलका नवयुग श्रेष्ठ र जुडोकी फुपू लामो खत्री वर्षको उत्कृष्ट खेलाडी घोषित हुँदै पल्सर स्पोर्ट्स अवार्ड हात पारेका छन्। दक्षिण एसियाली खेलकुद सागको 12औं संस्करणमा नेपाललाई स्वर्ण जिताएका नवयुगले पुरुष स्पर्धा र फुपूले महिला स्पर्धामा उत्कृष्ट चुनिँदै अवार्ड हात पारे। नेपाललाई 2 दशकपछि सागमा स्वर्ण र बङ्गबन्धु गोल्ड कपमा उपाधि दिलाउन नवयुगले सनसनीपूर्ण प्रदर्शन गरेका थिए। जुडोमा लामो समयको अन्तर्राष्ट्रिय उपाधिको खडेरी तोड्दै फुपूले सागमा स्वर्ण जितेकी थिइन्। यस्तै टेबल टेनिसकी नमिता श्रेष्ठले पिपल्स चोइस अवार्ड हात पार्न सफल भइन्। नमिताले नेपाली टेबल टेनिसमा लामो समयदेखि एक छत्र राज गरिरहेकी छिन्। अन्य 4 प्रतिस्पर्धीलाई पछि पार्दै अवार्ड जितेका तिनैजनाले बजाजको पल्सर मोटरसाइकल प्राप्त गरे। राजधानीको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा हिजो भएको कार्यक्रममा फुटबलको वर्चस्व रहेको थियो। स्ट्राइकर अञ्जन विष्टले वर्षका उत्कृष्ट युवा खेलाडी र बालगोपाल महर्जनले वर्षको उत्कृष्ट प्रशिक्षकको अवार्ड हात पारे। फुटबल रेफ्री तथा पूर्व राष्ट्रिय टोलीका खेलाडी श्रीराम रञ्जितकारलाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मान गरिएको थियो। सो अवसरमा एन्फाका तत्कालीन अध्यक्ष स्वर्गीय ललित कृष्ण श्रेष्ठलाई पनि मरणोपरान्त सम्मानित गरिएको थियो। सबै विधाका विजेताले अवार्डसहित 50,000 रुपियाँ प्राप्त गरेका छन्। यस्तै साग र बङ्गबन्धु गोल्ड कप जितेको नेपाली फुटबल टिमलाई वर्षको उत्कृष्ट टोली घोषित गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले 2072 सालभरि खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेका आधारमा विभिन्न स्पर्धामा अवार्ड वितरण गरेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। उद्योग वाणिज्य महासंघले मौद्रिक नीतिका सम्बन्धमा अन्तर्क्रिया गर्दैछ। स्थान उद्योग वाणिज्य महासंघको सचिवालय टेको, समय अपराह्न 2:45 बजे।
काठमाडौँ पोस्ट शैक्षिक मेला हुँदैछ। भ्रिकुटी मण्डप प्रदर्शनी मार्ग, समय मध्याह्न 12 बजे।
र पुष्पलाल स्मृति प्रतिष्ठानले प्रभात फेरी तथा पुस्तक विमोचन कार्यक्रम गर्दैछ। स्थान पुष्पलाल स्मृति पार्क किर्तिपुर, समय बिहान 7 बजे। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।